नेपाल।
तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर। बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
दिदी के गर्नुभएको?
बसिराखेको नि हौ। तिमीहरू दुईजना चाहिँ कता हिँडेको अर्ल्याङ डर्ल्याङ गर्दै?
तल हौ दिदी, ताङमायातिर पो माछा मार्नु झरेको हामी त।
तिमीहरू दुईजनाको काम छैन? तिमीहरू त साह्रै काम लाग्यो न है।
के चाहिँ काम लाग्नु पर्ने हौ दिदी अचम्म हौ।
यो गगुनी किन बाजुले ठुल्ठुलो कुरा गर्छ?
अनि त्यस्तै कुरा गर्नुहुन्छ तपाईँ।
हिजो अस्ति मलाई एक दिन आएर खेताला सका न गगुनी भन्दा सकाइस्? आइस?
त्यो दिन त आइन नि, अरू दिन त आएको छुइनँ म।
कहिले आइस? एक गिलास राख्छ दिनु न दिदी भन्दा मात्रै आउँछस् त, काम सका न भन्दा आउँछस्?
त्यही दिन त आइन नि, अरू बेला त आएकै छु त। अरे के गुनासो गर्नुहुन्छ?
कहिले कहिले आइस कि अरे धेरै।
हे दिदी, कहिले कहिले भ्याएको बेला सघाउँदैछु त, नरिसाउनु न। बरु यता आउनु न, एउटा पाला सिकाउनु दिदी।
तँलाई चाहिँ के को पालामा हौ?
म त जतिसुकै जेसुकै भने पनि आजभोलि त दिदी पूर्वेली गीतहरू हाम्रो हाकपारे पालाम ख्यालहरू साह्रै मन पर्न थालेको छ।
हे दिदी, यसलाई सिकाउनु न हौ, बाख्रा जस्तो पे पे गर्ने पालाम।
होइन यो गगुनी के पो गर्छ? एक दुई दिन मधेस बस्यो भन्दैमा आफ्नो संस्कार संस्कृति सबै बिर्से।
अनि त्यस्तो पनि हुन्छ कि हे अरे धान नाचेको रे पालामा रे त्यस्तो।
ऐ घिउकुमार यसलाई सम्झा त अलिक, यो के पो यो बाउलाई गयो कि क्या हो?
हे यो जेसुकै भन सिकाउनु न तपाईँ चाहिँ।
सुन घिउकुमार, ए नौनीमा घिउको छालीमा दिल बस्यो मनको आलीमा, ए लाम्पाते खरो सुरती संसारमै ठुलो पिरती।
यस्तोमा चाहिँ कसरी नाच्नु हौ?
यो गगुनी के पो गर्छ?
यस्तो नि गीत हुन्छ।
ओ घिउकुमार, ओ घिउकुमार, त्यसरी भनेर धान नाच्नु है ल। यो गगुनी यसो सिकाउनु है, यो
साह्रै पो राम्रो भन्नुभयो दिदी, फेरि एउटा सिकाउनु न।
मास्तिरको बोजूसँग सिक्नु ल, आउँदैन अब यति नै बिर्सिसके।
सिकी बस सिकेर अस्ति त्यो नासपाती दाइ जस्तो नाचिरहेको झाँक्री जस्तो यसरी गर्दै, त्यति बेला ढ्याङ्ग्रो ल्याइदिएको भए त दुरुस्तै झाँक्री देखिने नि। प्रथम यसो डान्स सिक्न 1 2 3 4 5 6 7 8 टाइपको
या मासाले आले तेरो भेट छिस् है।
आइज खुरुक्क।
यस्तो त जाने पनि नाच्दिनँ।
हो घिउकुमार, यो गगुने के भएको आजभोलि? मधेस बस्यो भन्दैमा संस्कार संस्कृति सबै बिर्सिसकेछ त।
यो त्यस्तै छ।
अलि सम्झा है, सँगै हिँड्छौ तिमीहरू दुईजना त।
हौ कैला, हौ कैला।
हौ।
अनि यति नै हो जोतेको?
गोरु छेउ नखाएर न छेउ खान्छ न भित्ता खान्छ, बदमास गरेर सोहीलाई बचायो। अनौहरू जम्मै बिगारेर कस्तो रिस उठाएर यो गोरुहरू जस्तो मेलो खाने भए पो जोतौँ पनि लाग्छ, कम्ता रिस उठ्दैन हो।
अब यो गोरु मान्छे सबै उस्तै हो केटा। अब छोरा मान्छे पनि मेलो लाउनुको लागि त जुवा लाउनु पर्यो नि त। एउटा बुहारीले केटा, अनि त पनि मेलो लाग्छस्। अस्ति गोगुने र घिउकुमारले त्यसो भनेको, आ माथि घुमाउने महिला दाजुले त बिहे गरेको छैन भन्दै मुन्टो बट्टारेर हिँड्यो।
ए म त भाउजूको किचकिच सुनेरै बिहे गर्नु पनि मन पर्दैन हौ दाजु। रिस उठ्दैन दाजुलाई?
हौ, जसको बुढी पनि त्यस्तै हो, जति अरे कराए पनि उफ्रे पनि पर्ने मुनि नै हो, के को चिन्ता।
खै को नि त दाजु, त्यो त थाहा छैन है।
तर तैँले चाहिँ छिट्टो जोडी बाँध्ने, माथि घुमाउने महिला जस्तो भन्छस्।
खै हौ दाजु, अब अर्काको छोरी चेली ल्याएर त्यत्तिकै भोकभोकै राख्नु हुँदैन। यहाँ एक छाक टार्नु त कति गाह्रो छ, दबाई खुवाउनु कि बिरामीलाई गाह्रो छ हौ दाजु। खै त्यो दाजुले के के जिक दलेर हो कि भर्खरकै पल्टिन्छ नि अझै।
छोरी मान्छे जस्तो के के चाहिँ दलेर मात्रै हुन्छ? अहिले पो कालो दारी जुङ्गा आउँदैछ त। अब एक दुई वर्षदेखि सेतो दारी जुङ्गा उम्रिन थाल्छ, अनि त्यो चाहिँ केले चाहिँ दलेर अनि कालो बनाउनु
त्यो त हो दाजु,
भन्दा कुरा बुझ्दैन, उही पो ठुल्ठुलो कुरा गर्छ अरे, मभन्दा जान्ने बुझ्ने कोही छैन भन्छ। अब पछि अलिक बुढो हुँदै गएपछि त अनि सन्तान पनि हुँदैन अरे भन्छ, चाख छ साथीले।
ठिकै हो दाजुको कुरा त,
अब भाइ बाउको भए पनि कान्छेरीमा समातेर ल्याएर लगनमा राखेर अरे हल बाँधिदिनु। अब दाजु हो, अप्ठ्यारो लाग्छ हामीले त, गर है दाजु भन्ने मात्रै त हो नि।
ठिकै हो। तर खै हो दाजु, अब बिहे गर्छु भनेर अनि बिहे हुन्छ र?
हौ, अनि म पनि सुरुमा बिहे गर्छु त भनेको थिएँ र अनि अब गरेपछि आफै गरी खान थालिन्छ नि। छोरी मान्छेको जातै त्यस्तै हो, कहिलेकाहीँ रिस उठाउँछ, के के हुन्छ। अघि बिहान पनि रिस उठाएर म त्यतिकै डुली हिँड्दैछु। अब अहिले एकछिनमा यहाँ मासतिर गएर बेसरी जाठ चौतारामा बस्छु बस्छु र जान्छु।
यसरी बुढीलाई दङ्ग्याउँदै चौतारातिर सुत्दै हिँड्नु पाउँदा त मलाई पनि पो बिहे गरौँ गरौँ लाग्छ हौ दाजु। तर यसो सम्झिन्छु हुँदैन होला हौ। भाउजूलाई घुर्काएरै निस्केको अनि दाजु?
राति जाठो कुखुरा बास बस्ने बेलामा पुग्छु।
कान्छी,
ए दिदी पो आउनुभएछ, दिदी यहाँ बस्नु।
औ कान्छी, तिमी पनि सुर्ती पो खान्छौ?
हौ छोरी मान्छेको दुःख के हुन्छ हुन्छ नि हौ भनेर साध्य छैन दिदी।
हौ हो नि हौ कान्छी, छोरी मान्छेको दुःख सबैको त्यस्तै हो नि।
हौ तर सुर्ती खाएको चाहिँ कसैले नभन्नु नि ल।
भन्दिनँ हौ कान्छी, म कहाँ त्यस्तो कुराहरू गर्दै हिँड्छु त। हौ हाम्रो मान्छे यतातिर आएन आज?
म त देखिनँ त हौ दिदी, पक्का पनि घुमाउने महिलासँग पो घुम्नु गयो होला हौ।
बिहान अलिअलि झगडा परेको थियो, बिहानैदेखि निको भात खानु पनि आउँदैन, कता गयो गयो। हौ यो गाउँको मान्छेहरू के भएको, बिहे पनि गर्दैनन्, भर्याले रहन्छन्। माइला दाजुकै कुरा गरौँ न, ऊ बिहे गर्दैन, त्यस्तो बिहे नगरेको मान्छेसँग हिँड्छ, के भन्नु।
गुमाउने महिलासँग दान्जिएर हुन्छ त? हामी जस्तो मान्छे। उसले त पैसा त जिन्दगीभर पुग्ने गरी ल्याएको छ नि त, उनीहरूको परिवारले नै पुग्ने गरी ल्याएको छ।
हौ तिमीले पनि त अलिअलि पैकार गर्दै भए पनि कमाएको छौ त हौ कान्छी। हाम्रो त बुढोले कमाउँछ, पुग्दैन। ऊ छोरीको स्कुलको फिस तिर्ने बेला भइसक्यो, हौ उसको अलिअलि पाउँदा छैन।
दिदी बस्दै गर्नु ल।
हौ दिउँसो नखाउँ होला हौ कान्छी, अस्तिको जस्तै लड्छु होला फेरि।
हौ दिदी, अझै पनि पो निको भएको छैन कि दिदी?
के को निको हुनु, अस्ति माइतीबाट ल्याएको भेडाको घिउ थियो, त्यही दल्दै थिएँ, त्यो पनि सकियो।
हौ दिदी।
लु हौ कान्छी, जुठा त यत्तिकै छोडिदियो।
हुन्छ हौ।
हाम्रो बुढो भरे यता आयो भने घर पठाइदेऊ है छिट्टै।
ल ल।
के हो नस्पाते, चितुवा जस्तो ङ्यार ङ्यार गर्ने मान्छे आज त आइया बिरालो जस्तो म्याउ म्याउ परेको अनुहार लिएर बसिरहेछ त हौ। के बुढीले पो छोडेर गयो?
के को छोड्नु हौ अन्तरे, 3 दिन 3 रात धान नाचेर ल्याएको बुढीले पनि छोड्छ र।
कुरो त
अनि बुढाबुढीको कन्सेरी तानेर आइयो
अनि हो, के गर्नु अब, केटाकेटीको भविष्य हेर्नै पर्यो। अनि यसो ड्युटी सकेर आएको नि।
हो नि। अब मैले पनि पढाइ नछोडेको भए सँगसँगै जान्थ्यो होला, आइन्थ्यो होला, के गर्नु, छोडिहालेँ।
त्यो त हो नि त। अनि अब पहिला स्कुल जाँदा पनि खैनी नै माडिन्थ्यो जहिले, अब बुढेसकाल लागिसक्यो जहिले खैनी नै माडेर बस्छ। अब खैनी नै माडे जिन्दगी बिताउने हो त अब।
अब के गर्नु अन्तरे, अब मार्ने नै खैनी त अनि अरू चिज माड्यो भने त बाली बित्यास भयो भनेर समाजले मार्ला अन्तरे।
फटा
यही खैनी माड्यो ठोक्यो, यस्तै छ जिन्दगी।
फेरि फटा। अनि यो खैनी चाहिँ स्वास्थ्यको लागि हानिकारक छ भन्ने यति पनि विवेक छैन।
छ हौ अन्तरे, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
फेरि फटा। ल म गएँ। आइया यति त होला।
ल हौ अन्तरे ल।
अरे भाउजू कता हिँड्यो हौ?
बुढा खोज्दै आएको हौ कैला।
हौ यो नस्पाते नि भाउजू साह्रै बुढा मात्रै खोजी हिँड्ने हौ। कहाँ चाहिँ जान्छ हौ दा? कुन चाहिँ ठुलो सहरमा बसेर पल्लो गाउँ पल्लो गाउँ काम परेर गएको होला नि।
होइन हौ कैला, बिहानदेखि भात खानु आएको छैन र पो त, यसो तिमीहरूकोतिर आएको छ कि भनेर खोज्दै आएको।
अब हामीले 3-4 दिन भात नखाँदा पनि भएकै छ त। दाजुले चाहिँ एक छाक भात नखाँदा मर्छ जत्तिकै।
तिमीहरू बिहे नगरेकोलाई के थाहा हौ बुढाबुढीको व्यथा।
अब बुढाबुढीको व्यथा हामीलाई के थाहा, लासामा सुन्छ कान मेरो बुझ्छ।
ह तिमी नै जान्ने,
अब जान्न त के जानेको छु नि हौ नस्पाते नि भाउजू, भन्नु पो भएको छैन त।
बिहे गर न, त्यसपछि चाल पाउँछौ।
बिहे गर्ने त मन छ नि। छ बहिनीहरू भाउजू?
छनु त छ नि, मै जस्तो दुःख पाउने होला? पर्दैन।
दुःख सुखको कुरा त थाहा भएन कि भाउजू, केटी फकाउने मन्तर चाहिँ नस्पाते दाजुसँगै सिक्नु पर्ला।
हौ काइला, बर्खे दाउरा चिर्नु थियो, खेताला दिक्छ गौ है।
हौ दाजुले त अस्तिदेखि खेतला आइजा आइजा भन्दै थियो नि, नभ्याएर आउनै पाइनँ। दुखमन नगर है भाउजू।
त्यसै रहेछ काइला।
सेवारो नानी, अनि कहाँबाट हौ अनि?
ए यतै आएको, आउनु एकछिन यहाँ बसौँ।
अनि कति कामले नानी?
मेन्जु नि बोजू, यहाँ तपाईँसँग उहिले साह्रै पालाम भन्नुहुन्थ्यो, एक दुईवटा यसो सिकाउनु न भनेर पो आएको।
अब त अलिक पाको भएँ, लेसुङै मेले एङ्लु नानी।
सम्झिनु न, आइहाल्छ नि, उहिले बैसमा धान नाचेकोहरू।
लु अब एक दुईवटा जाने जस्तो छु है।
ल।
किताब लुङ लेखी कहाँदेखि धावन्ती खेती धाउनुभयो, कहाँसोदेखि आउनुभयो, आमखुरे पानी पखेल अरे आउनुभयो तपाईँहरू नानी अखेल अरे। हातै कि रुमाल चेतै भयो, आउनुभयो राम्रो भेटै भयो। अब नाहाङमै खोमा साङ भेओ, कङ कप्याक लाजी नारान पाङ भेओ। लिङबङवा चालिङ साते केलरी लु थेक्नाची पालाम ख्याली पाते केलरी फिर्केनी पोला केमा होप्लो, सिरिस्टी जम्मा लेमा होप्लो।
अनि बोजू यो पालाम र ख्यालीमा चाहिँ के फरक छ साँच्ची?
एकै हो नानी, पालाम भनेको स्वर तानेर भन्नुपर्छ, यो भनेको फरर कागत पढे जस्तो भन्नुपर्छ।
ए त्यो चाहिँ ख्याली।
त्यो चाहिँ ख्याली भन्छन्। अनि बाउबाजेले उहिले गरेर ल्याएको साका पुर्खौली हाम्रो सृष्टिहरू सबै हराउँदै गयो। अनि त्यहाँदेखि यसरी नानीहरू आउनुभयो, सोधखोज गर्नुभयो र म एक दुई बोली भनेको मात्रै है।
उहिले त साह्रै साह्रै धान नाच्ने चलन थियो अरे नि बोजू।
अनि धान नाच्ने चलन थियो हाम्रो पालामा। अब बुढी भयो, ए पान फ ए योप्सु ये मार्या उमेरै मेरो पे मार्या। अब उमेर गइसक्यो नानी, के भन्नु। सिंघी नु लुङ्घी फुङमा आङ जम्मा जम्मा आनी चुम्मा आङ।
आजभोलि अनि धान नाच्नु हाकपारे पालाम ख्याली जान्दैन बोजू।
जान्दैन। र पनि उहिले बाउबाजेको नानी सृष्टि खोजेर ल्याउनु पर्छ, सबै खोजी सोधी खेजी गरेर ल्याउनु पर्छ। हङमा बोङा हेक्याङ
त्यही भएर त यहाँ सिक्नु आएको है म बोजूसँग।
हङमा बोङ हेक्याङ खेउलाम अख्लरी अल जम्मा जम्मा हङमा बोङ अनि याक्थुङबा लाजी पाङबे आलो सम्माङ ज्याङ मि इप्सिङ मेबे माङ्गे हुप फेदाङमा महो आलो हेक्लरी नुरिक चोङ बुङा आलो अख्लरी ज्यासाङ हेक्लरी पाम बुङ हेक्लरी ए थाक थाकमा लासी अल्लाक्कै बसी हेप्लेकाङ पथाङ हेप्सामे अल्लाक्कै बसी खेप्सामे उरान्तै चरी पेमु भेल्ले ताजेङ मुन्धुम नानीसी थेमु भेल्ले आलो अख्लरी मय बेसाङ आलो नुरिक अख्लरी वाम्बुङ भन्ने चोङ खोज्नु पर्यो, हङमा पर्यो।
हामीले खोज्नु पर्यो, गाउनु पर्यो, सिक्नु पर्यो।
यसो धाननाच कार्यक्रममा पनि जवाफ जिउदिएको पनि देखिँदैन। अब हाम्रो उहिले पालामा त नानी भर्खर आउँदै गर्नेहरूलाई पालाम भन्दाखेरि त अब यसरी बास बस्ने पाहुनाहरू आउँदाखेरि गाईबस्तुलाई दिनु घाँसै खस्टा कङहिम नारायण बासै बस्दा आमखोरे पानी पखेल अरे आदुमे आनी अखेल अरे चुप्साङ भेन्छाङ ज्यासाङ हेन्छाङ आलो ताम्बरको छेउछेउ किनाहरू गरुङना नारान चिनाहरू भाङ लोम्नारो नानी उहिलेगो। हेक्याङ अख्लोरी लोम्ना। आलो पालाम पालाम पालु पिमासी वये खुन्ची मेसुरु हेकेले आलो हेक्लोरीले पालु दिँदाखेरि पालु पालु भन्ने थियो।
पालु पालु।
साग फाराइ वान्जु लिसिङहरू तपाईँपट्टि ताज्याङ हिसिङहरू भनेर भन्ने चलन थियो। अहिले त्यसो भन्दैनन् नि नानी।
जान्दैन नि
त्यसरी भन्दैनन् अहिले त, त्यसरी भन्दैन। मान्छे आजी मेलो, हेन्जी मेलो, हेके मेलो। अनि त्यहाँदेखि पालु दिएपछि त अब ए दोकानै खोली काफी लिन्छु, दिनुभयो पालु थापी लिन्छु। ए हान्नु छ गोली ताकेर शिरमाथि बोली राखेर टिपी भुङ लाउनु लाओस् है शिरमाथि बोली हाओस् है भनेर भन्ने थियो नानी चलन उहिले। अहिले त्यसो भन्छन् र? भन्दैनन् त्यसरी।
अनि उहिले अब 7 दिन 7 रात धान्न थियो।
अब त्यसरी हामी नै पो नाच्यौँ नानी उहिले 7 दिन 7 रात। त्यो यसरी झुकेर बाउ आमालाई भात राखिदिँदा पनि पो खानुहोस् है हजुर प्रभु भन्ने, यसो गरे यसो खाना राखिदिएको त बाबु आमालाई पो हजुर खानुहोस् है भन्दाखेरि त मेना कङ्नाङ्गी हेन्गो भन्थ्यो, बाउ लाएछ यो त भन्थ्यो। अनि त्यसरी झसङ्गै हिँड्थ्यौँ, त्यसरी हामीले नै धान नाच्यौँ नानी उहिलेको समयमा। अब त्यसरी किन अब साह्रै साह्रै नाच्दै जाँदाखेरि साह्रै साह्रै अब बिहानको बेला ए उज्यालो हुने बेलामा ए हात्तीको पाइला चारै खुर उज्यालो भयो ओ चारै खुर, ए रेल इन्जिन आयो ओ छिनको छिन अब छुट्टिने बेला भयो दिनको दिन भनेर त्यसरी भन्थ्यौँ। अनि त्यहाँदेखि खामी लिङ तेर्ले ए तम्बुरो सेम्मायाङ आख्याङ यो बुरो पान्सुके पाठो दामै छैन माया सम्झेर बस्दा कामै छैन भनेर पालाम भन्यौँ नि नानी उहिले। आमै अब त्यसरी भन्छन् र अहिले? भन्दैनन् त्यसरी।
जान्दैन बोजू, अब धान नाच पारेर अब हराइगयो नि ती।
अनि भन्दैनन् अहिले त। अब झुल्किने घामले शीतै सुक्छ, झन् सम्झी लाँदा चित्तै दुख्छ। बारीको छेउछेउ कुटु मेरो कामेर आउँछ मुटु मेरो। ए साखे जङ पातल साख्याङ्ग सेम्माग आनी आख्याङ्ग छक्कारे पान्जा चातामा आख्याङसा सेम्मा पातामा भनेर नि भन्थ्यौँ है नानी। छुट्टिने बेलामा त्यसो नि भन्थ्यौँ।
अब धान नाचेर नाचेर माया बस्छ, छुट्टिने बेलामा भक्कानो
फुटेर आउँछ। अनि गोडमेली मकै हे भुटौँ क्यारे हे कसरी अब छुट्टौँ क्यारे। ए लौरो सिङ काटी नागीश्वर आख्याङसा सेम्या हे ईश्वर भन्थ्यौँ। अब के गर्नु, तिजो भान गएर इजो भान आयो। अब 72 वर्ष लागे नानी, म बुढी मान्छेले भनेको कुरा सम्झिराख्नु है पछिभरि।
अब सिकाउनु पर्छ नि।
अनि
अहिलेको केटकेटीहरूलाई।
ए तिन पये दाम्लो ए हाक फारे साम्लो ओ सक्का मेलो अरे। ए नालिगेन गर थाङबेन नाङ सासे ए तुतुगेन गर ए तुम्याङ हाङ सासे आमखुरे पानी ए पखे सोलरी केदे इयाङ युकफुङ पाङ भेयो ए ओखे सालरी। पालाम पनि त्यस्तै पो हो है नानी, हाकफारे साम्लो पनि त्यस्तै हो नि, यो ख्याली पनि त्यस्तै हो, तुक्का एउटै हो नि, त्यो बुझ्नुमा छ, भन्नुमा छ।
अनि बजार हाबा कहाँ कहाँ पुग्नुभयो उहिले बयसमा बोजू?
यहाँदेखि नानी ताप्लेजुङ माथि माथि थुक्के बजारहरू माछा पोखरीहरू पुग्यौँ, उता भने उता चैनपुर बजार पुग्यौँ।
अनि भएन भने उता भने उता फिदिम पान्थरको फिदिमसम्म पनि पुग्यौँ है नानी हामीहरू।
ए।
त्यसरी टाढो टाढो बजार जाँदाखेरि ए यसो भन्थ्यो नि नानी, ग्रुप ग्रुप चेली मैती आएर मैती चेली मैती नै यसरी जान्थ्यौँ।
अँ।
जाँदाखेरि ठ्याक्कै अनि चेली मैती नै आउँथ्यो, अनि चेली मैतीले नै नमस्ते यसरी गर्थ्यो, सेवाहरू गर्थ्यो, अनि सेवा गर्थ्यौँ।
अँ। अँ।
अनि त्यहाँदेखि यसो बस्ने डेरा बासा पनि यसो मिलाइदिन्थ्यो, बस्थ्यौँ।
अँ। अँ।
अनि धान नाच्थ्यौँ। ए अब उनीहरूले पाला भन्थ्यो भन्थ्यो, बेसरी पाला भन्थ्यो, पालो दिन्थ्यो। ए रानी बन्छ यो सिङ्ला रे, तपाईँ नाहरको मिङ्ला रे, जालहारी आयो जाल हान्दै, ए आयौँ नि हामी त तपाईँहरूको नाम सुवासले फाल लान्दै भनेर भन्यौँ।
त्यसो भन्नुपर्ने।
त्यसरी भन्यौँ नानी।
उहिले त अनि चेली माइती पनि अब सबै सरोबर हिँड्नुपर्ने नि मिलेर अरे बोजू नि।
अबै चेली मैती एकै ठाउँ नाच्यौँ।
अँ।
अब उनीहरूले उनीहरूको हाम्रो सल्टेनीहरू नाच्थ्यो यसरी एकै उसमा।
उनीहरू एक ग्रुपमा। अँ।
यहाँबाट हामीले तन्देरी समायौँ, उनीहरूले त्यही हाम्रो तन्देरी समाएर उता तरुनी समाए उनीहरूको चेलीहरूलाई।
उम्, अँ अँ अँ।
त्यसरी धान नाच्दाखेरि कसो भन्नु चलन थियो भने नानी, तितेलाई पाती छट्टै काटी सल्लाहकै पारी काला सारी सुमाया मैती परै सारी मायालु अता वारै पारी असली माछा नाजुरु ए मायाको प्यारो हजुर ए भनेर पालाम भन्यौँ नानी।
अँ। उम्। ए, त्यसो भन्नुपर्ने। फेरि उहिले त अब यो हाम्रो लिम्बूहरूको त बोजू अब धन्न त अब साथै साथै त्यहाँ होइन, साथै साथै हुन्थ्यो अरे त्यहाँ।
अनि त त्यसरी साथै साथै हुन्थ्यो, त्यसरी भन्थ्यो नि नानी। त्यसमा त मुन्धुमेर अब यसरी हराइ गएर त अनि ए एक्लरे एक्लरे भनेर भन्दाखेरि अब मान्छेले पत्याउँदैन।
अन्त
अब तरुनी तन्देरीसँग अब धान नाच्दा नाच्दा साँच्चै पो मुदो खाम्दो, उसले सोङ बोनु सुम्दो मुदो खाम्दो भनेर पनि पालामा भन्थ्यौँ हामी। हेर्नुहोस् है नानी, माया बसेपछि साह्रो बाउ आमा भन्दा पनि एकचोटि साथी सङ्गी खुलरी चुम्देङ वामा चारै केसाक्पा।
अब त्यो माया बसेपछि त अब
अनि त्यसरी
फेरि अब उहिले बोलेर भन्दा पालामदेखि ऊ भनेरै माया बढ्थ्यो अरे झन्।
भन्नुपर्ने, त्यसरी त्यसरी भन्नुपर्ने।
अब जवाफ आवत जावत भएपछि त।
अब कहिलेकाहीँ अब बर्खा लागेपछि धान नाच्नु चण्डी पूर्णिमा यसो धान नाच्नु थियो।
उम्, उम्, उम्,
अब जेठ लाग्यो होइन, अनि त्यतिखेर के भन्थ्यो तन्देरीहरूले भन्दा, आम्मै लासा पर्यो भोट चिनको चिन, अब त हजुर दिनको दिन चक्खुलाई टिको धर्कै लाग्यो, दिनको दिन नारायण बर्खै लाग्यो, तिन्दुरे पाटी स्कुल छ भेट हुनु अब मुस्किल छ, चन्डाडै बखेम हात्ती खर्का आन्दुमनेङ आल्ल कति वर्ष ए सिकारै जानु बन्दुकले बस्नु त होला सन्तोकले भनेर पनि पो भन्थ्यौँ है नानी।
उम्।
त्यसरी
अब लु बोजू, अब तपाईँले भन्नुभएको पालामहरू सबै म त बिहेहरूमा बार्खीहरूमा पाहुनाहरू आउँदा बजारघाटमा जाँदा सबै त्यसो भन्छु है।
भन्नु है, त्यसरी भन्नु। अब नभए यसो पनि भन्नुपर्छ है नानी, भे हुँदी पालाम भन्दा जेसुकै हुँदैन नि।
उम्, ए अँ।
आम्मै उज्यालो टिलिक्कै लाइटैले लगान कि नारायण साइतैले हातै कि रुमाल च्यात्तै भयौँ साइतैमा नारायण भेट्टै भयौँ भनेर पनि पो भन्नुपर्छ।
अँ।
त्यसै हुँदैन पो है।
त्यहाँ अब भेमा भेट्दा त्यही भे खालकै पालाम भन्नुपर्ने।
त्यस्तो पालाम भन्नुपर्छ। अनि यसरी अब धेरै दिन के अरे तरुनी तन्देरी पहिले धान नाचिरहेको भेट्यौँ न भने अब एकखेप भेटिन्छ फेरि होइन मेला बजारमा पछि।
ए। उम्, अँ, पछि।
अनि औँसी पूर्णे कहिले रानी नासिनको 15 दिनको नारायण बजारैमा हामखुरे पाटी पानी पखेलरी आदुमे एङ्गो ओखेलरी शीतलै फेर्यो छायाना बालाखै हाम्रो मायाना सरिलो पिर्छे सितुम्मा बालाखै माया इतुम्मा लक्ष्मी गाइङ्गो आजु एङ्गो चण्डीलै पोस्ट ठेलौँ है माया त हाम्रो खेलौँ है भाङ पाम्बुङ नानी हो नि नुइ।
अँ। अन्त?
ए घाँसै र काटी मुठाएर बिसाको माया उठाएर पुतली फिर्ली पातैमाथि उठाएर माया हातैमाथि चण्डीले पोस्त ठेलौँ है उठाइकन माया खेलौँ है भन्ने पनि चलन थियो नानी।
त्यो अब बिचमा धेरै भेट भएन, अनि पछि फेरि भेट भएर उ गर्दा त्यसो भन्नु।
भएपछि त्यसरी भन्ने थियो। त्यसरी भन्नु पर्थ्यो अनि।
लु बोजू, अब आज म यति सिक्छु, फेरि अब भोलि पर्सि फेरि आउँछु, यो तपाईँले सिकाएको अब म धन्नादा अब भन्छु है लु मेरा तरुनीहरूलाई।
ल ल ल लु अब ल ल ल ल